प्रधानमन्त्रीमा निर्वाचित भएको झण्डै 2 महिनापछि ओली आफ्नी पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सहित भारतको राजकीय भ्रमणमा जानुभएको हो। भ्रमण टोलीमा विभिन्न राजनीतिक दलका 10 जना सांसद पनि रहेका छन्। यस्तै पहिलो पटक प्रधानमन्त्रीको भ्रमणमा टोलीमा कलाकारहरू पनि अटाएका छन्। अभिनेता राजेश हमाल र चलचित्र निर्देशक दिनेश डीसी लगायतका कलाकार भ्रमण टोलीमा समेटिएका हुन्। बिहान 10:45 बजे इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका ओलीको स्वागतमा भारतीय मन्त्री परिषदमा दोस्रो वरीयतामा रहने गृहमन्त्री राजनाथ सिंहले स्वागत गर्नुभयो। दिल्ली अवतरण गरे लगत्तै प्रधानमन्त्री ओली भारतीय उद्योगी व्यापारीले ताज होटलमा राखेको अन्तर्क्रियामा सहभागी हुनुभयो। अन्तर्क्रिया कार्यक्रममा ओलीले नेपालमा उपयुक्त वातावरण सुनिश्चित भएको भन्दै लगानी गर्न उद्योगी तथा व्यवसायीहरूलाई आह्वान गर्नुभयो। अन्तर्क्रियापछि प्रधानमन्त्री ओली नयाँ दिल्लीस्थित नेपाली दूतावासमा प्रवासी नेपालीहरूको छलफलमा सहभागी हुनुभयो। प्रधानमन्त्री ओली साँझ नेपाली दूतावासद्वारा इम्पेरियल होटलमा आयोजित रात्रि भोजमा सहभागी हुनुभयो। प्रधानमन्त्री ओलीले शुक्रबार साँझ नै आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीसँग संक्षिप्त भेटवार्ता गर्नुभएको छ। ओलीले भारतीय राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष राहुल गान्धी लगायतका प्रतिपक्षी दलका नेतालाई पनि भेट्नुभयो। ओली भारत भ्रमणका क्रममा विशेष आतिथ्यता सहित राष्ट्रपति भवनमा बस्नु भएको छ।